कार्यक्रममा उपस्थित प्रमुख
गर्न चाहन्छौँ। आउँदो वर्षमा पनि यसरी नै सहभागिता गराइदिनु हुन म गर्न चाहन्छु। हस्त धन्यवाद। दौड प्रतियोगितामा एकदम टाढा टाढाबाट जस्तो कि रुकुम, पाँचथर, सोलुखुम्बु, ताप्लेजुङ, रामेछाप, गोर्खा, रोल्पा, जुम्ला, खोटाङ, डोल्पा, कास्की जस्ता एकदम टाढा टाढाका जिल्लाहरूबाट खेलाडी मित्र भाइ बहिनीहरू चाहिँ सहभागिता भइदिन आउँदा हामीलाई एकदम गर्व लागेको छ। हामी एकदम गर्वका साथ यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरू यो ठाउँमा आएर चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभयो। त्यो कला प्रदर्शनलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ, उच्च कदर गर्न चाहन्छौँ र यसमा हारजित हुनु स्वाभाविकै हो। जित्नेलाई
आसन ग्रहणको लागि म अन्नपूर्ण हिमाल आरोही माया शेर्पाज्यूलाई, यसै गरी नेकपा एमाले म्याग्दीका उपसचिव खड्ग गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुरक्षा समिति सदस्य तथा नेपाली सेनाबाट अहिले मैले कोही देखिरहेको छैन। नेपाल प्रहरीबाट प्रहरी प्रणवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। टक बहादुर पुन्ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस हाम्रो
सञ्चालकज्यू, आजको यो
चेम्बा गाउँपालिका वडा नम्बर 9 ओखलढुङ्गा। आरोहण मिति विक्रम सम्वत 2078 वैशाख म अनुरोध गर्दछु। धन्यवाद। पटक आरोहण गर्नुभएको छ। म उहाँको 3 पटकको आरोहणको मिति वाचन गर्न गइरहेको छु। प्रथम विक्रम सम्वत 2079 1। सबैजना जोरदार ताली पिटिदिनु होला। तीन तीन। धन्यवाद, धन्यवाद, धन्यवाद। म प्रमुख अतिथि भारत कुमार पुन्ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। भौतिक पूर्वाधार निर्माण, मोरिस हेर्जग ट्रेल निर्माण तथा प्रचार प्रसार गरी योगदान पुर्याउनु भएकोले तथा 75औँ वार्षिक उत्सवलाई भव्य तथा सभ्य रूपमा सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले यहाँलाई 76औँ वार्षिक उत्सवको अवसर दिनको लागि अनुरोध गर्दछु। उहाँको सम्मानको बेहोरा अन्नपूर्ण प्रथम 8091 मिटर अगाडि आइदिनु होला। उहाँको सम्मानको बेहोरा छ श्री इन्द्रसिंह शेरचनज्यू, थासाङ गाउँपालिका वडा नम्बर 2, नावरीकोट, मुस्ताङ।
के अन्त अरू दिन सकिन झाडामा।
अन्नपूर्ण प्रथम 8091 मिटर ओझेलमा परेको आधार।
तिम्रो नाम के हो?
बिजन गरबुजा।
तिम्रो?
एलिस गरबुजा।
यहीँ र नार्चेको घर। Thank you.
यो लेकबेसी बुढीको तर्फबाट है।
कहाँ चोटपटक लाएर बसेको छन् कि सन्चै छन् कि बिसन्चो छ, अत्तोपत्तो पाउन धेरै गाह्रो भइरहेको छ। त्यसले गर्दा पर्यटकहरूलाई अनि पोहोर गएको साल हामीले मौरिस हर्जोग, लुइस लास्नल र सोनाम वालङ शेर्पाको त्यहाँ मूर्ति स्थापना गऱ्यौँ। त्यो सुविधा छ, त्यो असुविधा एकातिर छ भने अर्कोतर्फ त्यो ठाउँमा बिजुली छैन। यत्रो बिजुलीको जिल्लामध्ये पनि नार्सेमा सबभन्दा धेरै बिजुली उत्पादन हुने, तर त्यही ठाउँमा बिजुली अहिलेसम्म पुगेको छैन। त्यस कारणले गर्दा बिजुली र टेलिफोन माग गर्नको लागि अस्ति हामी काठमाडौँ गएका थियौँ। काठमाडौँ गएपछि हामीले एउटा मागपत्र त्यहाँ प्रस्तुत गऱ्यौँ। मागपत्र प्रस्तुत गरे अनुसार सर्वे गर्ने काम भयो र आगामी सालको बजेटमा बिजुली र टेलिफोनको व्यवस्था हामी गरिदिन्छौँ भन्ने आश्वासन पाएको छ। तर नेपाल हो, आश्वासन त कतिले दिन्छन् कतिले दिन्छन्, काम हुन्छ हुन्न त्यो हेर्न बाँकी नै छ। त्यसबाहेक अन्य नेपाल पर्यटन बोर्ड, नेपालको पर्यटन मन्त्रालय सबैसँग हार गुहार गरिरहेका छौँ। तर दुःखको साथ भन्नुपर्ने हुन्छ, नेपाल पर्यटन बोर्डले जहिले पनि हामीलाई दुःख दिइरहेको छ। गएको सालको बजेट पनि फ्रिज भएर गयो, यो सालको बजेट पनि फ्रिज भएर गयो। अनि यही कार्यक्रम गर्ने भनेर यो साल बजेट छुट्याएको थियो, त्यो बजेट पनि हामीलाई दिएन। त्यो बजेट आफूले आफ्नो तरिकाले कहाँ खर्च गर्ने हो, कुन ठाउँमा पर्यटन दिवस मनाउने हो, त्यो अझसम्म अत्तोपत्तो लागेको अवस्था छैन। अनि त्यसबाहेक पर्यटन मन्त्रालयले हरेक वर्ष आश्वासन मात्र दिन्छ, काम गर्दैन, यस्तो अवस्था छ। अनि अर्कोतर्फ गाउँपालिकाले गएको वर्ष मात्र त्यो पर्यटन मार्गलाई सुधार गर्नको लागि, त्यसमा घरहरू बनाउन लागि रकम छुट्याएको थियो। तर के भइदियो भने रकम दिए जस्तो गर्ने एकातिर, अर्कोतर्फ रेटै नदिने, रेट नदिएपछि त्यो अल्टिच्युडमा, त्यो उचाइमा हामीले काम गर्न सक्ने अवस्थै रहेन। सबै उहाँ अलिकति तपाईँले रेटलाई समायोजन नगर्नेसम्म काम हुन सक्दैन, तपाईँले लाखौँ बजेट दिएको छु भनेर राम्रोसँग व्यवस्थित तरिकाले बनाउनुपर्छ भनेर अलिक धेरै पैसा, अलिक ठुलो रकम छुट्याउनु एकदमै आवश्यक छ। त्यसबाहेक अनि नेपाल पर्यटन बोर्ड अहिले बोर्डको सिओलाई खारेज गरेको छ नेपाल सरकारले। अनि यी नेपाल पर्यटन बोर्ड स्वाट्टै हटाउनु पर्यो, यसले कामै गर्दैन, खालि उद्घाटन गर्ने हिँड्ने, उद्घाटन गर्ने हिँड्ने मात्रै हो। यसले बजेट पनि कहीँ पनि लागू गर्दैन। अस्ति मात्रै धौलागिरी महोत्सव मनायो, धौलागिरी महोत्सव मनाउने बेलामा उता त पैसा दियो होला नि भनेको, उता पनि पैसै नदिएको रहेछ, उताको बजेट पनि फ्रिज भएर गएको रहेछ। अहिले हाम्रो यहाँको बजेट पनि फ्रिज भएर गयो, यस्तो अवस्था छ। यता मौरिस हर्जोगको शालिग राख्यौँ, वास्तविक हामी हो भनेर हामी दाबी गऱ्यौँ। अनि कास्की हाम्रो मौरिस हर्जोग चढेको हिमालमा संयुक्त राष्ट्रको महासचिव आउँछु भनेर आउनुभयो, तर कास्कीको साथीहरूले फेरि घान्द्रुकतिर लैजानुभयो। त्यसले गर्दा त्यो काम गरेको हुनाले हामीले पत्रकार सम्मेलन गरेर हामी अन्तर्राष्ट्रिय मिडियामा जान हामी तयार हुनु पर्यो। हुनु भएपछि पर्यटन मन्त्रालयले हामीलाई पछि धैर्य गर्नुहोस्, हामी छानबिन गर्छौँ भनेर छानबिन समिति बनायो। उता घान्द्रुकतिर पनि छानबिन समिति गयो, यता पनि आयो। आइसकेपछि प्रथम यतै रहेछ भनेर निर्कुल भयो। अहिले लामो समयसम्म घान्द्रुक र हाम्रो सम्बन्ध बिग्रेको थियो, अहिले हाम्रो राम्रो हुँदै गएको छ। त्यस्तो भइराखेको छ। अनि अरू हाम्रो पर्यटन विकासको लागि हामीलाई पर्यटन सम्बन्धी अध्ययन गर्ने, पर्यटन सम्बन्धी बजेट राख्ने भनेर अस्ति अध्ययन भ्रमण गर्यो। हामीले बेस क्याम्प पुर्यायौँ, पर्यटन विभागको कर्मचारी इन्जिनियरहरू आउनुभयो, तर अस्तिको बजेटमा त्यो कुरा हावा खायो, पर्यटन विकास हुन सकेन, पर्यटन विकासको लागि बजेटै राखिदिनु भएन। अनि
हाम्रो अन्नपूर्ण गाउँपालिकालाई चिनाउन एउटा कोसे ढुङ्गा कोर्न हामी सफल।
उहाँहरूको नामबाट नै चौथो बुढाज्यू जुम्लाबाट सम्मान तेस्रो स्थान प्राप्त माया दिदीले मेडल लगाइदिनु हुनेछ। यसरी हामी उहाँलाई गरेका छौँ। जोरदार ताली बजाइदिनु होला, तयारी अवस्थामा रहिदिनु होला। दोस्रो स्थानको लागि निर्मला राईलाई धेरै धेरै बधाई छ। सरी मा महिला खेलाडीहरूले भाग लिनुभएको थिएन, पुरुषहरू मात्रै हुनुहुन्थ्यो। प्रथम हुने पुरुष कुशल 2 घन्टा 47 मिनट 37 सेकेन्डमा पार गर्नुभएको थियो। उहाँले पार गरेको दूरीभन्दा अहिले सुनसरी रोकाले 21 सेकेन्ड कममा नै पार गर्नुभएको छ। एकपल्ट जोरदार ताली।
एकपटक उहाँहरूलाई जोरदार ताली। धन्यवाद। श्रेष्ठज्यू रामेछाप, उहाँले चेस्ट नम्बर 1 छ भने हाम्रो यहाँबाट प्रमाणपत्र, साथमा उहाँले नगद रु 43,750 सहित प्रमाणपत्र र मेडल। त्यसै गरी हाम्रो सहभागी सम्पूर्ण पुरुष खेलाडीहरू, सहभागी निरज भट्ट गोर्खा, निरज भट्ट गोर्खा, कृपया प्रमाणपत्रको लागि अगाडि आइदिनु होला। अनिस गरु पूजाको सहयोगको लागि आइदिनु होला। यहाँले
भएको छ भनेर थोरै बजेटबाट पनि यत्रो राम्रो कार्यक्रम सफल गर्न, सम्पन्न गर्न सफल हुनुभएकोमा सबैलाई धन्यवाद छ। हाम्रो अन्नपूर्ण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू र आगामी वर्षलाई सकिन्छ भने त्यो बजेट विनियोजन गर्न अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, थप बजेट विनियोजन गरिदिनु मैले अनुरोध गर्दछु। अन्नपूर्ण संरक्षण क्षेत्र ठेक्काको हाम्रो त्यहाँ चेकपोस्ट छ, अलिक कम छ। जिल्ला प्रशासन कार्यालयसँग, सुरक्षा समितिसँग सम्पर्क समन्वय तथा त्यहाँ पर्यटक कति आउने कति जाने हुन्छ त्यसको राम्रो रेकर्ड राख्ने र टाइमली रिपोर्टिङ गर्ने कुराहरू, समुदाय कसरी लाभान्वित हुनसक्छ भन्ने कुराहरू, स्थानीय सरकारसँग स्रोत साधनको उपयोग र बाँडफाँडमा भएका चाहिँ केही अन्यलहरू छन्, तिनीहरूलाई क्लियर गर्नुपर्ने हुन्छ। समग्रमा स्थानीयवासीको हित प्रवर्धनको निम्ति स्थानीय
भूमिका निर्वाह गर्नुहुने सबैलाई र जसले यहाँ खानपिनदेखि।